भीडले एउटा भाष्य क्रिएट गर्छ र प्रत्येक व्यक्ति त्यो भाष्यलाई पत्याउँछ, विश्वास गर्छ। भाष्य अर्थात् भीडले क्रिएट गर्ने एउटा थ्योरी क्या, सिद्धान्त। जस्तै उदाहरणको लागि तपाईसँग पैसा छैन भने नि तपाईँ केही गर्न सक्नुहुन्न, तपाईँलाई कसैले सम्मान गर्दैन, तपाईँलाई कसैले सहयोग गर्दैन। यो एउटा भिडमा बन्ने भाष्य हो, एउटा सिद्धान्त हो, क्षणिक सिद्धान्त। मैले उदाहरणको लागि यो भने, यदि तैँले पैसा कमाइनस् भने नि तँलाई कसैले सहयोग गर्दैन र त्यो भिडले बनाएको भाष्यलाई, सिद्धान्तलाई, थ्योरीलाई एक एक व्यक्तिले पत्याउँछ र ऊ दुःखी हुन थाल्दछ र वक्तव्यहरू जारी गर्न थाल्दछ कि यहाँ पैसा छैन भने नि कसैको साथ पाइँदैन। र म दावाका साथ के भन्छु भने नि, तपाईसँग पैसा छ र त्यो पैसा भएको बापत कसैले साथ दिन्छ भने त्यो झुठो साथ हो। तपाईँ पैसा कमाएर झुठो साथ किन्नको लागि पैसा कमाउने मेहनत गर्नुहुन्छ भने नि तपाईँको जीवन भीडको लागि खर्चनु भयो। तपाईँ त्यही भाष्यलाई इग्नोर गरेर, उपेक्षा गरेर, अनदेखा गरेर तपाईँको अन्तरको मौलिक उत्प्रेरणाको साथ जीवन जिउनुहोस् त। तपाईँ पैसा नभएर पनि सुखी बन्न सक्नुहुन्छ र तपाईँ भिडका सबै सिद्धान्तहरूलाई बेवास्ता गरेर जुन दिनबाट स्वयंको मौलिक स्वभावमा, स्वयंको स्थित प्रज्ञतामा स्थित भएर जीवन जिउन थाल्नुहुन्छ नि, तपाईँको सफल बन्ने सम्भावना प्रबल बन्छ। तपाईँ भीडलाई खुसी बनाउनको निमित्त पैसा कमाउनुहुन्छ, भीडलाई खुसी बनाउनको निमित्त तपाईँ सफल हुन चाहनुहुन्छ, यो भन्दा ठुलो गुलामीहरू के हुन्छ? भिडमा त्यस्ता असङ्ख्य भाष्यहरू भन्छन्, असङ्ख्य सिद्धान्तहरू भन्छन् र तपाईँ तिनीहरूलाई पत्याउँदै जानुहुन्छ भने नि तपाईँको जीवन गुलामीको जन्जिरबाट कहिले निस्कन्छ? कहिले पनि निस्कँदैन। सावधान रहनुहोस्। तपाईँ भिडको लागि, भीडलाई सन्तुष्ट बनाउन, भिडको नजरमा प्रतिष्ठित हुन, भिडबाट सम्मान पाउनको निमित्त कुनै पनि कर्म गर्नुहुन्छ भने त्यो कर्म गुलामीको कर्म हो र त्यो कर्मबाट तपाईँ अथाह पैसा कमाउनुहोस्, अथाह प्रतिष्ठा कमाउनुहोस्, अथाह तपाईँ चाहिँ प्रख्यात बन्नुहोस्, ख्याति प्राप्त बन्नुहोस्। यदि तपाईँले तपाईँको अन्तर्मनलाई उपेक्षा गर्दै गर्दै जीवन बाँच्नुहुन्छ भने नि त्यो जीवन असन्तुष्ट जीवन हुन्छ। तपाईँ सब थोक पाएर पनि स्वयंलाई रिक्त महसुस गर्नुहुन्छ। हो, यस आधारमा मैले भनेको हुँ, भिडका भाष्यहरूलाई, भिडमा निर्मित हुने सिद्धान्तहरूलाई उपेक्षा गर्न सक्नुहुन्न भने नि तपाईँको जीवन एउटा गुनासोले भरिएको जीवन सधैँ रहन्छ। तपाईँ त्यो खाडलमा रहनुहुन्छ जुन खाडलमा तपाईँ गुनासो गर्दै सिकायतले भरिएर बाँच्नुहुन्छ जीवन, तपाईँ असन्तुष्टिले बाँच्नुहुन्छ जीवन। र मुख्य कुरा के हो भने नि, यही भिडमा प्रतिष्ठित हुने लालसा, भिडबाट सम्मान पाउने लालसा र भिडको माध्यमबाट स्वयंको परिचय स्थापित गर्ने जुन लालसा व्यक्तिले बोक्दछ नि, त्यो लालसा संसार हो, संसारगत कृत्य हो। तपाईँ यदि ती लालसाहरूबाट मुक्त हुनुभयो भने नि तपाईँको जीवन सन्यस्त बन्छ, तपाईँको जीवन सरल बन्छ, तपाईँको जीवन स्वतन्त्र बन्छ, तपाईँको जीवन कुनै पनि भाष्यको गुलाम बन्दैन, कुनै पनि सिद्धान्तको गुलाम बन्दैन। चाहे त्यो सिद्धान्त भिडले खडा गरेको क्षणिक सिद्धान्त होस् या कुनै भिडबाट लालसा पाउने व्यक्तिले, बौद्धिक व्यक्तिले निर्मित गरेको सिद्धान्त होस्, तपाईँ कुनै पनि सिद्धान्तको प्रभावबाट मुक्त हुन सक्नुहुन्छ त्यो क्षणमा, जुन क्षणमा तपाईँ स्वयंको मौलिक स्वभावमा स्थित हुनुहुन्छ, स्वयंको मौलिक प्रज्ञालाई तपाईँ विश्वास गर्न थाल्नुहुन्छ। तपाईँ कुनै पनि बाहिरी सिद्धान्तको, बाहिरी भाष्यको, बाहिरी जीवन दर्शनको प्रभावबाट जुन क्षण मुक्त हुनुहुन्छ नि, त्यो क्षण तपाईँको अन्तरमा स्थित प्रज्ञ हुनुहुन्छ। स्थित प्रज्ञ भन्ने शब्द मलाई यति प्यारो लाग्छ नि, त्यसले व्यक्तिलाई स्वतन्त्रता दिन्छ, व्यक्तिलाई प्रज्ञावान बनाउँछ, व्यक्तिलाई स्वयंको अन्तरको बडा गहिरो यात्री बनाउँछ। भगवान श्री कृष्णले जुन दिन अर्जुनको बापतमा अथवा अर्जुनलाई कन्भिन्स गर्ने क्रममा स्थित प्रज्ञ भन्ने शब्द उपयोग गर्नुभयो नि, त्यो शब्दको दिव्यता केवल हिन्दू शास्त्रीहरूले, हिन्दू पण्डितहरूले व्याख्या गरेको परिधिभन्दा बहुत व्यापक छ, बहुत विराट छ। तपाईँ त्यो स्थित प्रज्ञतालाई यदि कृष्णबाट, हिन्दू दर्शनबाट, हिन्दू दर्शनका अनेक अन्धविश्वासबाट प्रभावित भएर ग्रहण गर्नुहुन्छ भने पनि नि त्यसबाट तपाईँको जीवनमा स्थित प्रज्ञता निर्मित हुन सक्दैन। स्थित प्रज्ञताको ढोङ्गे तपाईँ बन्न सक्नुहुन्छ। जसरी असङ्ख्य पण्डितहरूले व्यासमा बसेर पुराण वाचन गर्छन् नि, त्यो वाचन गर्दै गर्दा उनीहरूको शालीनता, तर तपाईँ तिनीहरूलाई थोरै मात्र अभद्र अपमानित व्यवहार गर्नुहुन्छ भने नि तिनीहरूको विचलन हेर्न सक्नुहुन्छ। स्थित प्रज्ञ मनुष्य कुनै पनि परिस्थितिमा विचलित हुँदैन नि। जहाँ विचलन हुन्छ त्यहाँ स्थित प्रज्ञताको अभाव छ, र स्थित प्रज्ञताको अभाव जहाँ छ नि त्यहाँ व्यक्ति प्रज्ञावान हुन सक्दैन। ऊ शास्त्रको अथाह जानकारीले भरिन सक्छ, तर स्वयंको मौलिक विवेकबाट प्राप्त गरेको अनुभवको धनी त्यो व्यक्ति बन्न सक्दैन। हो, वास्तवमा हामीले जुन क्षणबाट भिडमा निर्मित हुने भाष्य, भिडमा निर्मित हुने सिद्धान्त, भिडबाट प्राप्त हुने सम्मान, भिडबाट प्राप्त हुने ख्याति, भिडबाट प्राप्त हुने प्रतिष्ठाको हामी लालच गर्न जुन दिन छोड्छौँ नि, त्यो दिन हाम्रो जीवनमा भिडमा निर्मित हुने कुनै पनि भाष्यको प्रभाव रहँदैन। र जुन क्षण हामी ती प्रभावहरूबाट मुक्त हुन्छौँ नि, त्यो दिन हाम्रो जीवन यति स्वतन्त्र बन्छ, यति सरल बन्छ, यति हलुङ्गो बन्छ नि, त्यो जीवन के भन्ने, तपाईँ स्वतन्त्रताको अनुभूति त्यति बेला गर्न सक्नुहुन्छ। तपाईँ भिडमा रहनुहुन्छ, तर भिडका भाष्यहरूको प्रभावभन्दा बाहिर म छु, म केही गर्न चाहन्छु, म केही हुँ भन्ने पुष्टि गर्न चाहन्छु, यो भाव राखेर तपाईँ जीवन जिउनुहुन्छ भने नि तपाईँ न सन्तुष्ट बन्न सक्नुहुन्छ, न आनन्दित बन्न सक्नुहुन्छ, न प्रेमिल बन्न सक्नुहुन्छ, न स्वतन्त्र बन्न सक्नुहुन्छ, न उन्मुक्त बन्न सक्नुहुन्छ। तपाईँ प्रभावको त्यो तरङ्गबाट यसरी प्रभावित हुनुहुन्छ नि, तपाईँ मुक्त हुने चेष्टा गर्नुपर्छ, तथापि त्यो चेष्टाले पनि तपाईँ मुक्त हुन सक्नुहुन्न। तपाईँ सबै बन्धनले आफूलाई जकडेर मुक्तिको प्रयास गर्नुहुन्छ भने त्यो त मूर्खता हो नि। तपाईँ बन्धन खोल्नुहोस् न, तपाईँ बन्धन खोल्ने प्रज्ञा निर्मित गर्नुहोस् न, तपाईँ स्वतन्त्र त्यसै क्षण भइहाल्नुहुन्छ नि। भिडले तपाईँलाई बाँधेको छु भन्ने भ्रम पाल्छ। जसै तपाईँ भिडमा निर्मित हुने कुनै पनि भाष्य, कुनै पनि सिद्धान्त अथवा तिनीहरूको प्रभाव क्षेत्रबाट बाहिर जानुहुन्छ, बाहिर कसरी जाने, ती चिजहरूको व्यर्थताको अनुभूत गर्नुहोस्। तपाईँको जीवन अवश्य पनि रूपान्तरण हुन्छ। वास्तवमा हाम्रो जीवन भिडको भाष्य, भिडको सिद्धान्त, भिडको दर्शनको प्रभाव क्षेत्रबाट जुन दिन बाहिर हुन्छ नि, त्यो दिन हाम्रो जीवन रूपान्तरण हुन्छ। र भिडको भाष्यको, भिडको जीवन दर्शनको, भिडको सिद्धान्तको प्रभाव क्षेत्रबाट कसरी बाहिरिने? भिडको ती सबै चिजको प्रभाव क्षेत्रबाट बाहिर एकदम सजिलो छ। तपाईँ स्वयंलाई विश्वास गर्नुपर्छ। तपाईँ स्वयंभित्र एकदम सूक्ष्म रूपमा, शुष्क रूपमा, सुस्त रूपमा एकदम दबिएर बसेको तपाईँको चेतना, तपाईँको प्रज्ञा, तपाईँको मौलिक स्वभाव, यी चिजहरूलाई तपाईँ पहिचान गर्नुहुन्छ भने नि भिडबाट तपाईँलाई प्रभावित गर्नको निमित्त जस्तो सुकै अस्त्रको उपयोग गरे पनि त्यो तपाईँको लागि, तपाईँलाई गुलाम बनाउनको लागि, तपाईँलाई जकड्नको लागि निष्काम बन्छ। यही सत्य हो। तपाईँ तपाईँको प्रज्ञालाई स्थापित गर्नुहोस्। जुन जुन प्रभावहरूले, जुन जुन लालचहरूले, जुन जुन भयहरूले तपाईँले तपाईँको प्रज्ञालाई, तपाईँको मौलिक स्वभावलाई, तपाईँको चैतन्यलाई बेवास्ता गर्नुभएको छ, उपेक्षा गर्नुभएको छ, अविश्वास गर्नुभएको छ नि, त्यो बेवास्ता, त्यो अविश्वास, त्यो अस्वीकार आफ्नो चेतनाप्रति, आफ्नो प्रज्ञाप्रति, आफ्नो मौलिक स्वभावप्रति जुन अस्वीकार छ, अविश्वास छ, त्यसलाई तपाईँ भिडमा निर्मित हुने सिद्धान्त, भिडमा निर्मित हुने भाष्य, भिडले निर्मित गर्ने जीवन दर्शनको लागि उपयोग गर्नुहोस्। तपाईँले तपाईँको चेतनालाई आजसम्म उपेक्षा गर्नुभयो नि, आजसम्म तपाईँको प्रज्ञालाई, तपाईँको चैतन्यलाई, तपाईँको मौलिक स्वभावलाई अविश्वास गर्नुभयो नि, त्यही अविश्वास तपाईँ भिडतिर फर्काइदिनुहोस्, भिडतिर फर्काइदिनुहोस्। जसै तपाईँले तपाईँ स्वयंको मौलिक स्वभाव, तपाईँको चेतना, तपाईँको प्रज्ञालाई अविश्वास गर्नुहुन्थ्यो नि, अब त्यसलाई विश्वास गर्न थाल्नुहोस् र भिडमा निर्मित हुने प्रत्येक चिजहरू जो तपाईँलाई आजीवन आजीवन गुलाम बनाउँछन्, जो तपाईँलाई आजीवन आजीवन भयग्रस्त बनाउँछन्, लालचग्रस्त बनाउँछन्, तिनीहरूप्रति उपेक्षा गर्न थाल्नुहोस्, अविश्वास गर्न थाल्नुहोस्। तिनीहरूप्रति तपाईँ लालचले भरिन छोड्नुहोस्। ती चिजहरू तपाईँ प्राप्त गरेर मेरो जीवनमा मैले केही निर्मित गर्छु भन्ने भ्रमबाट जुन दिन तपाईँ मुक्त हुनुहुन्छ नि, त्यो दिन तपाईँ परम स्वतन्त्र व्यक्ति बन्नुहुन्छ, परम उन्मुक्त जीवन जिउने व्यक्ति बन्नुहुन्छ, परम आनन्द अनुभूत गर्नेवाला व्यक्ति तपाईँ बन्नुहुन्छ। तपाईँको जीवनमा आउने जटिलताहरूलाई तपाईँ स्वयंको प्रज्ञाले समाधान गर्न थाल्नुहुन्छ। वास्तवमा तपाईँ तपाईँको जीवनलाई स्वयंको प्रज्ञाले जुन दिन सिञ्चन गर्न थाल्नुहुन्छ नि, भिडको खडेरी तपाईँको जीवनमा प्रभाव पार्न छोड्दछ। तपाईँ तपाईँको जीवनमा स्वयंको चेतनाको प्रकाश जुन दिन लगाउन थाल्नुहुन्छ नि, भिडले निर्मित गर्ने सबै तमसहरू त्यो प्रकाशले निमित्यान्न बनाउँछ। र तपाईँ जतिसुकै विद्वेष भिडले फैलाओस्, जतिसुकै घृणा भीडले फैलाओस् र त्यसको प्रभाव क्षेत्रमा जतिसुकै जकड्ने प्रयास तपाईँलाई गरोस्, तपाईँ त्यो प्रभाव क्षेत्रबाट बाहिर रहन सक्नुहुन्छ। र तपाईँ प्रत्येक जीवनमा आउने अनुकूलता, प्रत्येक जीवनमा आउने प्रतिकूलता, जीवनमा आउने प्रत्येक परिस्थिति, जीवनमा आउने सकारात्मक फल, नकारात्मक फल र ती फलहरू किन आए भन्ने कारण, त्यो कारण तपाईँ पत्ता लगाउनुहुन्छ। र जसै तपाईँ कारण पत्ता लगाउनुहुन्छ नि, तपाईँ निवारण पनि खोज्न समर्थ बन्नुहुन्छ। जबसम्म तपाईँ भिडको भाष्यको, भिडको दर्शनको, भिडको सिद्धान्तको प्रभाव क्षेत्रको गुलाम बन्नुहुन्छ नि, तबसम्म तपाईँको प्रज्ञा विकलाङ्ग बन्छ, अपाङ्ग बन्छ, सुस्त बन्छ, शुष्क बन्छ। र जुन दिन तपाईँ भिडसित अपेक्षा गर्न छोड्नुहुन्छ नि, भिडका सबै दर्शनहरूको उपेक्षा गर्न जब थाल्नुहुन्छ नि, तपाईँको जीवनमा प्रज्ञाको प्रकाश निर्मित हुन्छ, चेतनाको प्रकाश निर्मित हुन्छ। तपाईँको अस्तित्वको एउटा मौलिक प्रतिमा निर्मित हुन्छ। तपाईँको मौलिक अस्तित्वको छाया छवि तपाईँ निर्मित गर्न सक्नुहुन्छ, जुन तपाईँको जीवनको मार्गदर्शन बन्छ। तपाईँको मौलिक स्वभाव, तपाईँको प्रज्ञा, तपाईँको चैतन्य, यी तीन चिजहरूलाई भिडको दर्शनबाट प्रभावित भएर तपाईँले अनन्त कालदेखि यसरी अन्धकारमा कहीँ खाई खड्डमा राख्नु भएको छ, थन्क्याउनु भएको छ, कुनै अँध्यारो बाकसमा तपाईँले त्यसलाई राख्नु भएको छ। जसै तपाईँ त्यसलाई उजागर गर्नुहुन्छ नि, तपाईँको जीवनमा यति आनन्द निर्मित हुन्छ, यति तपाईँ प्रेमिल बन्नुहुन्छ, यति तपाईँ करुणावान बन्नुहुन्छ र तपाईँको जीवन भिडको इसारामा होइन, तपाईँ स्वयंको समझदारीले सञ्चालित हुन्छ, स्वचालित हुन्छ। परिचालन एउटा परिकल्पना बन्छ र स्वजीवनको स्वचालक अथवा चालक तपाईँ स्वयं बन्नुहुन्छ। त्यो पनि तपाईँको प्रकाशमय प्रज्ञा, तपाईँको प्रकाशमय चेतना, तपाईँको मौलिक उपस्थितिको एउटा दिव्यता अस्तित्वमा झल्किन थाल्दछ र त्यो दिव्यताले तपाईँलाई आनन्द दिन्छ, स्वतन्त्रता दिन्छ, सन्तुष्टि दिन्छ र एउटा उन्मुक्त मनुष्य तपाईँ बन्नुहुन्छ। तपाईँले याद गर्नुभएको छ, एउटा पन्छीलाई तपाईँ पिंजरामा राखेर मिठो मिठो भोजन खुवाउनुहोस्, सुनको पिंजरामा राख्नुहोस्, तर त्यो पन्छी सन्तुष्ट हुन सक्दैन नि। तर जसै एउटा आकाशमा उडिरहेको पन्छीको सौन्दर्य, त्यसको के भन्ने, त्यसको चाहिँ बहाव, त्यसको चाहिँ आनन्द, त्यसको उन्मुक्ति कस्तो हेर्न लायक हुन्छ। हो, तपाईँ पनि त्यस्तै जीवन जिउन समर्थ बन्नुहुन्छ। कुन दिन? त्यो दिन जुन दिन तपाईँ भिडको भाष्य, भिडको जीवन दर्शन, भिडको सिद्धान्तको प्रभाव क्षेत्रबाट बाहिर जानुहुन्छ। सही गलतको हिसाब किताब छोड्नुहोस्। तपाईँ आफ्नो प्रज्ञाको साथमा जीवनलाई अगाडि बढाउनुहोस्। तपाईँ आफ्नो मौलिक स्वभावमा स्थित हुनुहोस् र चेतनालाई जागृत गराउनुहोस्। अवश्य पनि जीवन रोबोटिक बन्दैन। जीवन एउटा विराट, एउटा गहिरो संवेदनशीलताले भरिएको जीवन बन्छ, एउटा गहिरो जागरुकताले भरिएको जीवन बन्छ, एउटा गहिरो समझदारीले भरिएको जीवन तपाईँ निर्मित गर्न सक्नुहुन्छ। हो, जीवनमा भिडबाट मुक्त हुने एउटै उपाय भिडको भाष्य, भिडको जीवन दर्शन र त्यसको प्रभावबाट तपाईँ जुन दिन मुक्त हुनुहुन्छ नि, त्यो दिन तपाईँको जीवन स्वतन्त्र, उन्मुक्त, सन्तुष्ट, प्रेमिल, करुणावान, प्रज्ञावान, समझदारीले भरिएको हलुङ्गो जीवनको मालिक तपाईँ बन्नुहुन्छ। आजलाई यति भन्छु। प्रेम नमन।